त्यो ज्यादै नेपालकै मानचित्रमा, नेपालकै इतिहासमा र ठुलो अन्याय अत्याचार भएको छ। र जब हामीले भन्दछौँ कि आज हामी शान्तिपूर्ण तरिकाले नियमसङ्गत प्रजातान्त्रिक अभ्यासबाट हामी मौन भएर हामी अदालतको अगाडि न्यायको माग गरिरहेका छौँ भने ती जो पीडित छन्, पीडितलाई न्याय दिनको लागि जुन यस टन्टापुर घाममा दाजुभाइ तथा दिदीबहिनीहरू जुन आउनुभएको छ, यसको कुरालाई नजरअन्दाज गर्दै यसको सुनवाई भएन, न्याय भएन भने नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति, यो सातै क्षेत्रका नेपाली कङ्ग्रेसका योद्धाहरू, नेपाली तरुण दल, नेवी सङ्घ, सम्पूर्ण नेपाली कङ्ग्रेसको संरचना तपाईँहरूको साथमा छ। तपाईँहरूको साथमा साथमा साथ, हातमा हात गरेर नेपाली कङ्ग्रेस मात्रै नभएर नेपाली कङ्ग्रेससित आबद्ध लायन्स, रोटरी, जेसिस, स्थानीय क्लब, सङ्घ संस्था, नगरपालिका, जिल्ला विकास सम्पूर्ण साथमा साथ, काँधमा काँध मिलाएर हातेमालो गरेर तपाईँहरूको सङ्घर्षलाई साथमा छौँ। एकपल्ट जनाउँदै म भन्न के चाहन्छु भने यो अहिले सत्तासीन साथीले जुन कथन, जुन भनाइ भनेर जानुभएको छ, उहाँले के गर्नुभयो त? अतीतका कुराहरूलाई उहाँले जुन गल्ती देखाएर एउटा कुरो उहाँलाई मैले भन्न चाहन्छु, उहाँबाट गए पनि उहाँले त भनेर जानुभयो, तर अरू बोल्ने साथीहरूको कुरा नसुन्दै, अरूको कुरा नसुन्ने, आफ्नो कुरा मात्रै गरेर हिँड्ने नेपाल कम्युनिस्ट पार्टीलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु, पहिला तपाईँ सत्तामा हुनुहुन्छ, पहिला तपाईँ गरिब जनताको कुरा, दलितको कुरा, मजदुरको कुरा, किसानको कुरा सुन्नुहोस्, अनि मात्र तपाईँ बोल्नुहोस्। तपाईँ त के गर्नुभयो भने पहिल्यै आफू बोलेर आफ्ना कुराहरू राखेर हिँड्नुभयो। जसले अरूको कुरा सुन्न सक्दैन त्यसले काम के गर्न सक्छ, त्यसले पीडितलाई के साथ दिन सक्छ, त्यसले अन्य अत्याचारको विरुद्धमा के लड्न सक्छ? क्रान्तिको नाममा एउटा गुली नचलाउने कम्युनिस्ट पार्टीले आज दलितको जिसके सन्देश सियासत पहुँच्ने हो, सियासत पहुँच्ने बाद उसको पहिला सफाइ गरो। आज त्यही कम्युनिस्ट पार्टीले दलितलाई सफाइ गरेको छ, मजदुरलाई सफाइ गरेको छ, किसानलाई सफाइ गरेको छ। आज बजेट हेर्दाखेरि हेर्नुहोस्, किसानमुखी बजेट उसले ल्याएको छ। एउटा राष्ट्रपतिको नाममा राष्ट्रपति शैक्षिक कोष भनेर 8 अरब पैसाहरू उसले छुट्याएको छ भने एउटा कोरोनाको कोषमा, एउटा गरिबको कोषमा, दलितको कोषमा, किसानको कोषमा कुनै बजेट छुट्याएको छैन भने यिनीहरूले भाषण धेरै गर्ने, काम थोरै गर्ने र दलितको कन्धामा चढेर बन्दुक चलाउने, मजदुरको कन्धामा चढेर बन्दुक चलाउने र तिनीहरूलाई नै सफाइ गर्ने। आज उहाँले जुन मिति तिथि तय गर्नुभयो, उहाँले यो अङ्गिरा पासीको बारेमा केही पनि थाहा रहेनछ। त्यसै हावामा बोलेर हावा उडाउनु, त्यसै गरी उहाँहरूको पार्टीले पनि, उहाँको सरकारले पनि शासन गर्दाखेरि हावाको भरमा, एउटा कल्पितको भरमा आज देशमा शासन गरिरहनु भएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेस तपाईँहरूको साथमा साथमा साथ, हातमा हात मिलाएर हातेमालो गरेर तपाईँहरूसित लड्न जुझ्नको लागि नेपाल तरुण दल, नेवी सङ्घ, प्लस जति पनि नेपाली कङ्ग्रेसको संरचना छ तपाईँहरूको साथमा छ भन्दै आज अङ्गिरा पासीको न्यायको जो भिख माग्न जुन तपाईँहरू आउनुभएको छ, भिख होइन, हामीले माग गरेका छौँ। यसलाई यो शान्तपूर्ण तरिकाले प्रक्रियाले जुन यसलाई हामीले गरेका छौँ, यो छाता, यो झन्डा, यो ब्यानरलाई यदि यो अदालतले गजभरिको कपडा सम्झिन्छ भने गजभरिको कपडा होइन, हामीले यो अदालतलाई हामीले न्यायपूर्ण कुरा हामी गरिरहेका छौँ र हामीलाई गजभरिको कपडा थोरै मान्छे सङ्ख्यात्मक थोरै भन्नुहुन्छ भने यदि यो न्यायपूर्ण तरिकाले निर्दोष फस्टो भएन, दोषीलाई कारवाही गर्नु भएन भने यो क्रान्ति, यो शान्तिपूर्ण क्रान्तिलाई हामी फेरि आन्दोलनमा बदलेर यहाँका समाज असामाजिक तत्त्व, समाजका कीटाणुहरूलाई हामीले बगाएर फालिदिनेछौँ भन्ने पनि उद्घोष गर्न चाहन्छु। र।